स्टुडेन्ट भिसामा जापान आएर लिगल्ली पाउने 28 घन्टा मात्रै काम गर्दा एक महिनामा बच्ने भनेको लगभग 20-30 हजार हो भनेर त अगाडिको भिडियोमा थाहा पाइसक्नुभयो। 28 घन्टाभन्दा बढी इलिगल्ली काम गर्यो भने चाहिँ जति गर्यो लगभग बच्छ भन्ने कुरा पनि थाहा पाइसक्नुभयो। अनि यो इलिगल्ली काम गर्न पाइन्छ, गर्नेहरूले गरिरहेका छन्, तर हाई रिस्क। थाहा भयो केही गरी भने चाहिँ भिसामा एकदमै रिस्क छ। गर्ने नगर्ने तपाईँको इच्छा। गर्छन् त मान्छेहरूले, गर्नेहरूले गर्छन्। पाउन सजिलो छ त? सजिलो छैन, धेरै गाह्रो छ। 28 घन्टाकै काम पाउन बिजोग छ आजकल। 28 घन्टाभन्दा बढी काम गरेको फेला पारेर भिसा नदिएर नेपाल फिर्काइदिएकाहरू पनि टन्नै छन्। सुरुको 6 महिनादेखि 1 वर्षसम्म चाहिँ 20-30 हजार मात्र होइन, 1 लाखै पनि बच्न सक्छ हो। किन भन्नुहुन्छ भने तपाईँले आउँदैखेरि 1 वर्षको कलेज फी तिरेर आउनुभएको होला, कसै कसैले 6 महिनाको मात्रै होला, 6 महिनाको होस्टेल फी पनि तिरेर आउनुभएको होला, 6 महिनाको भाडा पनि लागेन, कलेज फी पनि लागेन, बस खाने खर्च र युटिलिटिज अनि ट्रान्सपोर्टेसन, हिँडडुल, यसो पकेट खर्च। अनि 6 महिना अथवा 1 वर्षपछि जम्मा 20-30 हजार बचाउन जापान जानु र गम्भीर छ नि है प्रश्न। सबैले इलिगल्ली काम गर्न पाउँदैनन्, रिस्की त्यत्तिकै छ, कुन बेला समातेर नेपाल पठाइदिन्छ थाहा हुन्न। अब स्टुडेन्ट भनेको यस्तै नै हुन्छ। कसै कसैले इलिगल्ली पनि काम गरेर पैसाहरू झ्याप्पै कमाउन नि सक्छन्, तर प्राय भनेको यही नै हो हालत। तपाईँले राम्रोसँग भाषा पढ्नुभयो, यहाँ युनिभर्सिटी अथवा भोकेसनल स्कुल पढ्नुभयो भने पछि वर्किङ भिसामा चेन्ज गरेर चाहिँ कमाइ गर्न सक्नुहुन्छ। त्यो पनि जापानको कमाइ वाउ चाहिँ छैन। धैर्य गर्दै राम्रोसँग पढेर पछि चाहिँ राम्रो हुन्छ भन्ने हिसाब हो भने आउँदा हुन्छ। हतार हतारै पैसै बटुल्नु छ भने नआउँदै बेटर हुन्छ।